कमेरोको चिसो माटो गौँथलीको गुण बन्छ। माया हाम्रो साथै हुँदा धड्कनले गीत सुन्छ। यदि कहीँ छुटी गए ताज अनि रानीमहल बन्छ। म त तिमीलाई जीवनभर पर्खिरहन तयार छु, तर समयले तिमी र म दुवैलाई पर्खिँदैन। छुटिसको यान हाम्रो, आउनुहोस् आज लाँदैछौँ तपाईँलाई नौडाँडा पारीको त्यो ठाउँमा जहाँ हाम्रो इतिहासको पानामा लेखिएको वीरताको गानामा शब्द भर्न सकिन्छ। हेर्न तानसेन पाल्पा दरबारको हाल अनि साथै हुँदा माया बनेको, मरेपछि छाया बनेको, अगाध प्रेम गर्ने दुई प्रेमीको दास्तान बयान गर्ने रानीमहल। यो हो रूपन्देही जिल्लाको विशाल सहर बुटवल, जुन मेचीबाट 587 किलोमिटर पश्चिम र महाकालीबाट 440 किलोमिटर पूर्वमा अवस्थित छ। सुरु हुन्छ परिक्रमा आजको हाम्रो यही बुटवलबाट। हामी बुटवलमा छौँ। यो बुटवलको सिद्धार्थ हाइवे यहाँबाट सुरु हुन्छ पाल्पाको लागि। हाम्रो यात्रा छ आज पाल्पा हुँदै रानीमहलसम्मको। सिद्धार्थ हाइवेले हामीलाई तानसेनसम्म लान्छ भने तानसेनबाट रानीमहल मार्गले हामीलाई रानीमहलसम्म पुर्याउँछ। तिनौ खोलालाई देब्रे पारेर सिद्धार्थ हाइवे उत्तर लाग्दैछौँ हामी। माथि दोभानबाट तिनौ खोलाले हाम्रो साथ छोड्नेछ। सिद्धार्थनगर सुनौलबाट पोखरासम्मको 181 किलोमिटर लामो यो सिद्धार्थ राजमार्गको बुटवल तानसेन 40 किलोमिटर खण्ड, साथै तानसेन रानीमहल थप 14 किलोमिटर यो यात्राको हाम्रो अंश। हौ साथी हो, लु भन्नु त कहाँ जाँदैछौँ थाहा छ?
रानीमहल।
पाल्पा रानीमहल। हौ यहाँ प्रदेश 5 का 12 जिल्लाहरूमध्ये तलतिर सिद्धबाबा मन्दिरबाट रूपन्देही जिल्लालाई पार गरी पाल्पा जिल्ला टेकिसक्यौँ हामीले। पाल्पा जिल्लाका 10 पालिकामध्ये मध्य दक्षिणी गाउँपालिका तिनौमा दगुर्दैछौँ हामी। तिनौलाई छिचोली हामीले टेक्नेछौँ तानसेन नगरपालिका।
पाल्पाको रोड कस्तो रहेछ त?
पाल्पाको रोड ठिकै छ, यो साइडको खोला चाहिँ अति उत्तम छ, कति राम्रो देखेको
झ्यापै झ्यापै।
जिन्दगीमा।
मलाई नै बगायो।
मलाई नै बगायो।
भगवान्ले नेपाललाई सुन्दरता चाहिँ दिएका हुन्,
अनि कसलाई चाहिँ के नदिएको अरे?
सुन्दरता चाहिँ दिएका हुन्।
अनि कसलाई चाहिँ के बनाएको अरे?
रोगलाई चाहिँ घाटा भएछ।
अनि।
उनीहरूलाई चाहिँ अलिक।
ओहायोबाट आउने 5 भाइ, दिपेश गुरु र म, हामी 7 जना अस्ति नै चितवन भागबाट सँगै यात्रामा छौँ। झापाबाट सुरु भएको हाम्रो यात्रा बर्दिवास, सौराहा, लुम्बिनी हुँदै आज चौथो दिनमा लुम्बिनी बुटवल तानसेन यात्रा गर्दैछौँ हामी। आगामी भागमा पोखरा हुँदै कास्कीका सुन्दर गाउँ लैजानेछौँ तपाईँलाई।
खस राज्यको विघटनपछि विक्रम सम्वत 1550मा रिद्धिकोटका शासक रुद्रसेनले स्थापना गरेको पाल्पा राज्य चौबिसे राज्यहरूमा सबैभन्दा शक्तिशाली राज्य थियो। यस राज्यमा सेन वंशका 12 जना राजाहरूले 3 शताब्दीसम्म शासन गरेका थिए। मुकुन्द सेन प्रथमको शासनकालमा यो राज्यको भौगोलिक क्षेत्र विशाल भूभागमा फैलिएको थियो। गण्डकी महात्म्यमा यस राज्यको सिमाना पूर्वमा बराह क्षेत्र, पश्चिममा रुरु क्षेत्रसम्म, उत्तरमा मुक्ति क्षेत्रसम्म र दक्षिणमा हरिहर क्षेत्रसम्म फैलिएको कुरा उल्लेखमा आउँछ। त्यही पाल्पा राज्य हालको पाल्पा जिल्ला 1373 वर्ग किलोमिटरमा अटाएका 10 पालिका मध्ये जिल्लाको सदरमुकाम तानसेन नगरपालिका तानसेन बजार हो यो।
बुटवलबाट 40 किलोमिटर तय गरेर हामी आइपुग्यौँ तानसेन, पाल्पाको सदरमुकाम तानसेन। र हाम्रो पछाडि पाल्पा दरबार सङ्ग्रहालय छ। यसको एकदमै गहिरो इतिहास छ र बीचका कालखण्डमा यसले धेरै दुःख पनि झेलेको छ यो दरबारले। त्यो सबै कुरा बुझ्दै हामी यो पाल्पा दरबारलाई निहाल्नेछौँ। लुम्बिनी प्रदेश सरकार पाल्पा दरबार सङ्ग्रहालय। यहाँबाट प्रवेशद्वार, मुख्य प्रवेशद्वार र भित्र पुगेपछि देब्रेपट्टि छ हाम्रो टिकट काउन्टर। यसरी जाने, लेफ्टपट्टि काउन्टर हुन्छ र बहिनी बस्नुभएको छ। हामीले टिकट यहाँ लिइसकेको छौँ सबैको। यहाँबाट सुरु हुन्छ अब हाम्रो दरबार सङ्ग्रहालय यात्रा। यहाँबाट यसरी प्रवेश गरिन्छ र विभिन्न कुराहरू यहाँबाट हेर्दै हेर्दै यो दरबारको भित्री भागको बरन्डा जस्तो स्थानबाट यसरी जानुपर्छ। अनि यो बरन्डाबाट अब यसरी हामी लेफ्ट टर्न गऱ्यौँ भने एउटा कम्पाउन्ड आउँछ। यो कम्पाउन्ड घेरिएको छ चारैतिरबाट। पहिला यसरी हेर्दाखेरि यो दरबार वरिपरि यसरी चारवटा पर्खालले बिचमा घेरेको वास्तुकलालाई मजाले ध्यान गरेर बनाइएको स्थान छ।
पछाडिको शालिग जनरल प्रताप शमशेर जबराको हो। उनी 1982 सालमा यहाँका तैनाथवाला भएर पाल्पा तानसेनमा आएका थिए र उनले यो दरबार बनाए। तर त्योभन्दा पनि अगाडि कसैले यहाँ दरबार बनाइसकेको थियो, त्यो जीर्ण भएकोले उनले जीर्णोद्धार गरेका थिए। मुख्य दरबार निर्माताको शालिग हेरेर हामी अगाडि बढ्दैछौँ। क्रमशः यो एरोले हामीलाई जता लान्छ त्यतै त्यतै तपाईँहरूलाई लाँदैछौँ। लु, अब यहाँबाट यसरी दायाँ लाग्नुपर्छ र यहाँबाट सिधै माथि जान्छ। थोरै यहाँ निहालौँ के रहेछ। उहिले प्रयोग गरिएका सामान तथा यो सामानहरू उत्तर मूल ढोकाबाट ल्याइएका सामानहरू रहेछ। अब यसै स्थानबाट हामी माथि चढ्दैछौँ सिँढीबाट, काठको सिँढीबाट अर्को माथिल्लो तलामा। पहिला यता पसौँ त। बाजा कक्ष छ, फोक म्युजिक रुम हो यो। यहाँनिर आउँदाखेरि तबला देख्छौँ, झ्याम्टा अनि हार्मोनियम पनि, मादल छ, एकतारे छ, सारङ्गी छ र पस्ता पस्दै हाम्रो दायाँतर्फ झ्यालिपा र दमाई बाजा पनि हामी यहाँ देख्छौँ। मादलभन्दा अलि ठुलो आकारको घिमे भन्ने एउटा बाजा पनि यहाँ हामी देख्दैछौँ। पहिलेका उपकरणहरू यहाँ देखिन्छ। रुवा, पूजाको सामान र जुवाकोट भन्ने पूजाको थाली, हाम्रो भाँडाकुँडा, डल्ले, टुकी, पछ्यौरी, चोलो, हाकुपटासी, गा, यहाँहरू थप गरगहनाहरू पनि यता यसरी देख्छौँ। यहाँनिर विभिन्न मुलुकका देशका मुद्राहरू हामी यहाँ देख्छौँ। यहाँबाट भित्र पसेपछि मगर समुदाय कक्ष, परम्परागत कुणुले इम गोलो घर यहाँ छ। मगर समुदायमा एउटा परम्परागत कुणुले घर हुन्छ। त्यो कुणुले घरभित्र के के राखिन्छ यहाँ देखाइएको छ। अब यहाँबाट हामी यसरी बाहिर निक्लिन्छौँ। बाहिर निक्लिएर यो ग्यालरीबाट अगाडि हिँडेपछि कहाँ लान्छ? ल यहाँ यत्रो कराई छ, लगभग पनि यहाँ 10 जना मान्छे अटाउने एउटा कराई राखिएको छ यहाँ। ओहो, विक्रम सम्वत 1911मा बद्री नरसिंह पाल्पामा तैनाथवाला रहँदा उनले यही ठाउँमा दरबार बनाएका थिए। कालान्तरमा त्यो दरबार भत्कियो र त्यही ठाउँमा 1982मा तत्कालीन कमान्डर जनरल प्रताप शमशेरले बेलायती शैलीमा अर्को दरबार बनाए। 4 तले 63 कोठे, 2 बैठक र 2 बुर्जा भएको थियो सो दरबार। त्यही दरबारलाई राजा महेन्द्रले 2015 सालमा प्रशासनिक कार्यालयका लागि प्रयोजनमा ल्याएका थिए। सो दरबार पनि द्वन्द्वकालमा माओवादीद्वारा ध्वस्त बनाइयो। हालको यो दरबार त्यसपछि निर्माण गरिएको हो।
अब हामी अघिकै जसरी पहिलो तलाबाट दोस्रोमा जसरी आयौँ त्यसरी दोस्रोबाट तेस्रोमा जाँदैछौँ माथि। यहाँनिर अझै रोचक चिजहरू देखिन्छ। यहाँ एउटा मजाको शालिग देख्छौँ, थारू राजा दङ्गी शरणको शालिग रहेछ यो। यसै छेउबाट भित्र पस्दाखेरि हामी देख्छौँ हाम्रो पौराणिक सामग्रीहरू, जुन चाहिँ हाम्रा हजुरबुवा बराजुहरूले प्रयोग गर्ने घराइसी सामान, थालबटुक। यो थारू कम्युनिटीको यो संस्कृति झल्काउने स्थान रहेछ। यहाँ थारू जोडीको एउटा शालिग देख्छौँ। अब हामी गयौँ खस आर्य कक्ष। यहाँबाट भित्र खस आर्य कक्ष र खस आर्यले प्रयोग गर्ने सामानहरू यहाँ छ। खस आर्य तथा क्षेत्रीय र लडाकुहरूले प्रयोग गर्ने हात हतियार यहाँ यसरी राखिएको छ। अब खस आर्यले गर्ने बिहेको प्रतिमा यहाँ झल्काइएको छ। सबैभन्दा माथिल्लो तलामा हामी आएको छौँ। अब यहाँनिर यता अरू के के गर्दै यहाँ तल यो अघिको स्थान हो यो। अब हामी सबैभन्दा माथिल्लो तल आएको छौँ र माथि के के रहेछ त्यो हेरौँ। ऐतिहासिक अभिकलन कक्ष छ। नेपाली राजा र सेनासँग सम्बन्धित केही कुराहरू यहाँ छ। सबै राजाहरूको यहाँ फोटो राखिएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर बिचमा छ। बायाँपट्टि सेनापति कालु पाण्डे, वंशराज पाण्डे, रामकृष्ण कुँवर। यहाँनिर अब युद्ध कक्ष छ, जहाँ चाहिँ युद्ध कसरी भएको थियो भनेर डकुमेन्ट्री देखाइन्छ। ल, पाल्पा दरबारको युद्ध कक्ष ठ्याक्कै फिल्म हल जस्तो छ। स्क्रिन छ, पर्दा यहाँ छ र भित्ताहरू यसरी साउन्ड प्रुफ बनाएर राखिएको छ र यसरी सिट छ यहाँ बसेर फिल्म हेर्ने। यहाँ बेला बखतमा युद्धको डकुमेन्ट्री देखाइन्छ यो स्क्रिनमा। अब यहाँनिर विभिन्न इमारतहरूको फोटो राखिएको छ। बग्गी ढोका शीतलपाटी हो। यहाँनिर धवल पुस्तकालय नारायण टोलको बिल्डिङको आकृति बनाइएको छ भने पाल्पा दरबार, यो जुन दरबारमा छौँ हामी त्यही दरबारको नक्सा हो यो, मूर्ति हो यो। यहाँनिर तानसेन नगरपालिका भवन यहाँ देखाइएको छ। यो चाहिँ श्री अमर नारायण मन्दिर नारायण टोलको मन्दिर हो। यहाँ अर्को मन्दिर छ, श्री सात रण उदिरेश्वरी भगवती मन्दिर। आहा, कति अप्ठ्यारो नाम। यहाँ अर्को मन्दिर छ र यो भनेको शीतलपाटीको एउटा नमुना हो। रामदी पुल यहाँ छ। श्री सिद्धि विनायक गणेश मन्दिर भगवती टोल यहाँ छ। रानीमहल, रानीघाटको रानीमहल यहाँ छ, जुन चाहिँ अब हामी तपाईँहरूलाई पुर्याउँदैछौँ। हामी तानसेनबाट रानीमहलतिर लाग्दैछौँ। तानसेन 40 किलोमिटर बुटवलबाट हामीले तय गऱ्यौँ भने अब 10-12 जति यो तानसेनबाट रानीमहललाई लाग्छ। हामी ओह्रालो लागिसक्यौँ, घाम लागेको छ, थोरै थोरै हुस्से पनि लागेको छ। जिन्दगीमा साथीहरू यहाँ प्लान गर्दैछन्। के प्लान अरे?
कहिले चाहिँ रानीमहल पुग्नु?
तानसेनबाट केही उकालो लागेपछि माथि श्रीनगर डाँडा आउँछ। त्यहाँबाट ओह्रालो लागिसक्यौँ हामी। पुरै कालोपत्रे रहेको घुमौरो ओह्रालो बाटो तल झरेर कालीगण्डकी किनार पुग्नुपर्छ रानीमहलको लागि।
जङ्गबहादुरको मृत्युपछि उनका माइला भाइ रणोदीप प्रधानमन्त्री बने भने कान्छा भाइ धीर शमशेरको मुख्तियार पदमै मृत्यु भयो। धीर शमशेरका 17 पुत्रमध्ये 5 वीर शमशेर, खड्ग शमशेर, देव शमशेर, चन्द्र शमशेर र भीम शमशेरले आफ्ना बडीबा रणोदीपको हत्या गरी रोलक्रम आफूतिर घुमाए। जेठा वीर शमशेर प्रधानमन्त्री बने भने माइला खड्ग शमशेर प्रधान सेनापति।
हामी चढिसकेको छौँ रानीमहलमा। यहाँनिर टिकट शुल्क पर व्यक्ति 250 लेखिएको छ। यहाँ टिकट लिनुपर्छ र माथि चढ्नुपर्छ यो रानीमहलमा। यहाँबाट भित्र पसेपछि चाहिँ के रहेछ त? साथी हो, सिँढी रहेछ यता होइन। यता चाहिँ के छ त?
जनरल प्रताप शमशेर जसले रानीमहल बनाए अनि रानी तेजकुमारी जसले रानीमहल बनाई मागिन्, तर रानीमहल देख्नै नपाई रानीले धरतीबाट बिदा मागिन्।
विक्रम सम्वत 1945मा नेपालका प्रधानमन्त्री वीर शमशेर थिए। त्यो ताका वीर शमशेरका भाइ खड्ग शमशेरलाई यो क्षेत्रको चिफ कमान्डर बनाएर पठाइएको थियो। उनी आफ्ना रानीसँग यो क्षेत्र हेरेर बस्थे। 1945मै खड्ग शमशेरकी रानी तेजकुमारीको मृत्यु भएपछि यो स्थानमा आफ्नी रानीको सम्झनामा यो रानीमहल बनाएका थिए खड्ग शमशेरले। यतापट्टि सङ्ग्रहालय छ, पुराना सामानहरू उतिखेरका खड्ग शमशेरले प्रयोग गरेको सामानहरू। यहाँबाट पछाडिपट्टि पनि केही चिज छ। यहाँबाट लेफ्ट हेर्ने भने यस्तो चिज छ, राइट हेर्ने भने यस्तो ठाउँ छ।
झल्किन्छ यस इमारतमा उनीहरूको प्रेमको चित्र। गण्डकी किनारको विशाल चट्टानमा विराजमान यो महलले प्रस्ट्याउँछ ती प्रेमी जनरलको आफ्नो मायाप्रतिको अमर प्रेम, जसले पत्नीको एक वचन पुरा गर्न सालौं लगाई यत्रो इमारत खडा गरिदिए। अनि त अहिले उदाहरण बनेको छ उनीहरूको प्रेम नयाँ प्रेम जोडीहरूको लागि।
अब माथिल्लो तलाबाट पनि अझै माथि जाने ठाउँ छ। यस्तो अँध्यारो छ यहाँ, जाउँ है त के रहेछ। यहाँनिर एउटा पुवाल छ। यहाँ के गरेर कसले के हेर्थ्यो अगाडिपट्टि यसरी पुवालबाट छिराउँदा तल यस्तो देखिन्छ, यो गुटुङ टुङ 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 लाएर हो। अब यो पुवाल यहाँ यस्तो छ र यहाँबाट हामीले बाल त भाइ माथि यसो गर्दाखेरि यो बन्द छ। यहाँ कुनै सङ्ग्रहालय पनि होइन, माथि यसको छाना आयो, ए यहाँ बन्द गरेको रहेछ।
विक्रम सम्वत 1948बाट 1959सम्म खड्ग शमशेरले कमान्डरी सम्हाले। केन्द्रको प्रधानमन्त्री बन्ने सपना उनको अधुरै रह्यो, तर यो क्षेत्र उनले राजाले जसरी सम्हाले। नेपालप्रतिको उनको ठूलो then यो ताजमहल हो भने सबैभन्दा ठूलो then Lumbini हो। हजुर, बुद्ध नेपालमा जन्मेका हुन् भनेर अशोक स्तम्भ पत्ता लगाउने व्यक्ति नै खड्ग शमशेर हुन्। विस्तृतमा यसअघिको परिक्रमाको लुम्बिनी भ्लग हेर्नुहोला। पोतिएको छ हर भित्तामा त्यही जोडीको प्रेम कहानी, तल बग्दछ गण्डकी सुसाउँदै कलकल पानी, ठडिरहोस् युगौँसम्म यसरी नै अडिग बनेर रानीमहल नेपाली प्रेमको अमिट निशानी। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ, तबसम्मको लागि बस्नुहोस् है त।